गौतम बुद्ध शान्ति, समानुभूति र करुणाको प्रतीक। बुद्ध धर्म भनेको के हो? के यो आस्था, दर्शन वा धर्म हो? राजा शुद्धोदन र माता महामायाको राज्यमा लुम्बिनी नेपालमा सिद्धार्थ गौतमको रूपमा जन्मेका गौतम बुद्ध कसरी महामायाको महापुरुष बने? विलासितामा जन्मेका राजकुमार कसरी शान्ति, सहानुभूति र करुणाको प्रतीक बन्न सक्छन्? यहाँ हामी गौतम बुद्धको यो पौराणिक आध्यात्मिक यात्राको अन्वेषण गर्नेछौँ। उहाँको प्रवचन र शिक्षाहरूले कसरी विश्वका मानिसहरूलाई थप समानुभूतिपूर्ण, दयालु र शान्तिमय जीवनको दिशातर्फ डोराइरहेका छन् भन्ने कुरा हामीले भेट्टाउने छौँ। उनको जन्म हुँदा पुजारी भाग्यवक्ताले भविष्यवाणी गरेका थिए कि बच्चा शक्तिशाली सम्राट बन्नेछ वा भिक्षु बन्नेछ। पुजारीको पछिको भनाइबाट चिन्तित भएर राजाले दरबारमा आदेश दिए कि केटालाई सबै विलासिता र आराम दिनु पर्छ ताकि उसले कहिले भिक्षु बन्ने वा तपस्वी जीवनको अभ्यास गर्नु नपरोस्। त्यही कारणले उनको यशोधरासँग चाँडो विवाह भएको थियो। यशोधरा र सिद्धार्थको एक छोरा राहुल थिए। आफ्नो छोरालाई जीवनको पीडादायी यथार्थबाट टाढा राख्न राजाको प्रयासको बावजुद सिद्धार्थले संसारमा रहँदा जीवनको वास्तविकताको चारवटा अवलोकन गरेका थिए। चारवटा अवलोकनहरू एक वृद्ध व्यक्ति, एक बिरामी व्यक्ति, एक मृत व्यक्ति र एक तपस्वी थियो। जीवनको पहिलो तीन वास्तविकतासँगको यो पहिलो भेट भएकोले गौतमले शोक र दुःखले भरिएको महसुस गरे। संसारको कुनै पनि भौतिक विलासिताको मालिक नभई सधैँ हँसिलो मुहारमा रहने तपस्वीको जीवनको अवलोकन गर्दै सिद्धार्थ गौतमले सांसारिक कुराबाट त्याग र विमुख हुने अनुभूति गरे। जब गौतम 29 वर्षको थिए, उनले आफ्नो राज्य त्यागेर ज्ञानको खोजीमा निस्किएका थिए। यो क्षणलाई बौद्ध मान्यतामा महाविनिष्क्रम भनिन्छ। उनी गुरु आलर कलमसँग सिक्न गए। त्यसपछि धर्माचार्य रुद्रक रामपुत्रलाई भेट्न गए, तर पनि केही न केही कमी भएको महसुस गरे। 35 वर्षको उमेरमा उनले बोधगयाको बोधि वृक्ष विजडम ट्री को छायामुनि निराजन नदीको किनारमा ध्यान अभ्यास गर्न थाले। यहीबाट उनले बुद्धत्व प्राप्त गरे र बुद्ध बने, जसलाई तथागत पनि भनिन्छ, जसको अर्थ प्रबुद्ध व्यक्ति हो। बोधगयाबाट बुद्ध शरणार्थ गए र त्यसपछि उहाँले आफ्नो शिक्षा 5 ब्राह्मणहरूलाई साझा गर्नुभयो। त्यहाँबाट बुद्धको विरासत सुरु भयो र बुद्धत्वको माध्यमबाट उनको खोज संसारभरि फैलिन थाल्यो। बुद्ध र शान्ति। इतिहासमा यस्ता धेरै घटनाहरू छन् जसले बौद्ध धर्मलाई शान्तिवादी साबित गर्छ। बुद्ध धर्ममा दुर्भावनापूर्ण विचार वा कार्यहरूलाई निर्वाणको बाटोमा बाधाहरू मानिन्छ। सम्राट अशोकको उन्मूलनदेखि लिएर बुद्धले कोलियाहरूसँगको लडाईँलाई रोक्ने क्रममा गरेको रक्तपातदेखि बुद्ध धर्मले शान्ति ल्याएको उदाहरणहरू छन्। बुद्ध धर्ममा पञ्चशीलका हरेक उपदेशहरूले हामीलाई मानिसहरूबीच शान्तिपूर्ण सह अस्तित्वको सम्भावनाको लागि प्रेरित गर्दछ। शान्ति र अखण्डता बुद्ध धर्मको मूल हो। नेपालको लुम्बिनीमा जन्मेर भारतमा बुद्धत्व प्राप्त गरे पनि विश्वभरि बुद्ध र बुद्ध धर्मको अनुयायी बनेका छ। गौतम बुद्ध र करुणा। गौतम बुद्धले सद्धम्म मार्गलाई अँगालेका थिए। उसले हरेक दिन ध्यान अभ्यास गर्न थाल्यो। उसले आत्मज्ञानको साथ आफ्नो भित्री आत्माको अन्वेषण गर्न थाल्यो। उनले भारत, श्रीलङ्का र नेपालका विभिन्न भागमा रहेका मानिसहरूमा आफ्नो शिक्षा फैलाउन थाले। बुद्धका उपदेशहरूमा करुणा सधैँ मौलिक रहेको छ। अनुकम्पा भनेको एक भावना हो जुन तपाईले अरू मानिसहरूको पीडाको सामना गरेपछि र त्यो पीडालाई कम गर्न बाध्य भएपछि प्रतिबिम्बित हुन्छ। बुद्धको उपदेशमा भनिएको छ कि बुद्धत्व प्राप्त गर्नका लागि व्यक्तिमा दुई गुणहरू विकास गर्नुपर्छ, बुद्धि र करुणा। बुद्ध धर्ममा एउटा महत्त्वपूर्ण आध्यात्मिक अवधारणा करुणा हो।
जसको शाब्दिक अर्थ दया हो। बुद्ध र सहानुभूति। बुद्धको शिक्षाले पनि दयालु जीवन जिउनको लागि समानुभूति आवश्यक छ भनी संकेत गर्छ। सिद्धार्थले तपस्वी बन्ने निर्णय गर्नुको एउटा कारण समानुभूति थियो। जब हामीले जीवनको चार दृश्य र तथ्यहरू देख्यौँ, उहाँलाई जीवनबाट पीडितहरूप्रति सहानुभूति महसुस भयो। यी दुःखको समाधान खोज्ने प्रयासमा उनले आफ्नो शाही जीवन त्यागे र मानवीय पीडाको समाधान खोज्ने यात्रामा लागे। बौद्ध धर्मको अधिकांश 8 पद मार्गले अरूप्रति समानुभूतिको लागि प्रेरित गर्दछ, जस्तै सही कार्य, सही बोली र सही माइन्डफुलनेस। बुद्ध धर्मको आचार संहिता, जसमा अरूलाई हिंसा नगर्ने, अरूको सम्पत्तिको लोभ नगर्ने जस्ता बुँदाहरू समावेश छन्, जसले मानिसहरूलाई अरूप्रति सहानुभूतिशील बनाउँछ। कतिपयले बुद्ध धर्मलाई धार्मिक सम्प्रदायको रूपमा लिने गरेका छन्, कतिपयले यसलाई दर्शन मान्दछन्। गौतम बुद्ध एक व्यवहारिक सुधारक हुनुहुन्थ्यो, जसले त्यस समयको सामाजिक यथार्थलाई स्वीकार गरी त्यसमा भएका समस्याहरूको समाधान गर्नुभयो। उनले समाज र व्यक्तिको सामान्य समस्याहरूसँग आफूलाई जोडेका छन्। संसार दुःख र शोकले भरिएको छ र दुःख र शोकको मूल कारण मानिसको इच्छा हो भनेर उसले थाहा पाए। यदि यी इच्छाहरूलाई नियन्त्रण गर्न सकियो भने मानवले निर्वाण प्राप्त गर्नेछ। मध्यमार्ग बुद्ध धर्मको सबैभन्दा महत्त्वपूर्ण दर्शनहरूमध्ये एक हो। मध्यमार्ग अनुसार विलासिता र तपस्याको बीचमा जीवन बिताउनुपर्छ। बुद्ध धर्म यसको व्यक्तिवादी घटक र प्रत्येक व्यक्तिवादी घटक र प्रत्येक व्यक्ति आफ्नो सुख र दुःखको लागि जिम्मेवार छ भनी सिद्धान्तको लागि व्यापक रूपमा सराहना गरिन्छ। बुद्ध धर्मका तीन तत्त्वहरू बुद्ध, धम्म र सङ्घ थिए, जसको अर्थ प्रत्येक बौद्ध भक्तले यी तीन रत्नहरू अर्थात् बुद्ध, धम्म वा बुद्धको शिक्षा र सङ्घ वा भिक्षुहरूको समुदायलाई मार्गदर्शनका लागि आवश्यक घटकको रूपमा खोज्छन्। बौद्ध मन्दिर, मठ र तिनीहरूको मूल्य अनि मान्यता। सङ्घ बुद्ध धर्मको तेस्रो प्रमुख तत्त्व भएकोले जुनसुकै स्थानमा बुद्ध धर्मको जग बसाल्न मन्दिर र गुम्बाहरू सधैँ अति आवश्यक रहेको छ। बुद्ध धर्म सबै शिष्य, भक्त, आकांक्षीहरूलाई एकै ठाउँमा ल्याउन गुम्बा मन्दिरहरूले सधैँ महत्त्वपूर्ण भूमिका खेलेका छन्। समयसँगै बौद्ध मठहरू ज्ञान र ज्ञान प्राप्त गर्नका लागि उत्कृष्ट स्थानको रूपमा उभिए। बौद्ध धर्मका विद्यालयहरू। बौद्ध धर्म संसारका विभिन्न भागहरूमा अभ्यास भएकोले यो सबैभन्दा विविध धर्महरूमध्ये एक बन्यो। तसर्थ बौद्ध धर्म विभिन्न विद्यालयहरू छन्। महायान बौद्ध धर्मको अर्थ पनि महायान हो। त्यो विद्यालय हो जसमा बुद्धलाई देवताको रूपमा मानिन्छ। हिनयान वा कम महान विद्यालयले बुद्धको शिक्षाहरूमा जोड दिन्छन् र बुद्धका मूर्तिहरूको पूजालाई अस्वीकार गर्दछ। यो विद्यालय आत्मा अनुशासन र ध्यानमा केन्द्रित छ। थेरवाद स्कुललाई मूल बुद्धको शिक्षाको सबैभन्दा नजिक मानिन्छ। जेन बौद्ध धर्मको स्कुलले ध्यान र ज्ञानको प्रत्यक्ष अनुभवलाई पनि जोड दिन्छ। हामी भन्न सक्छौँ कि बुद्ध मानवताको लागि एक महान प्रेरणा हो। राजकुमारको रूपमा जन्मेर भिक्षु बनेर शान्ति, समानुभूति र करुणाको शिक्षाले सम्पूर्ण विश्वलाई उज्यालो बनाएको बुद्धको यात्रा वास्तवमा मनमोहक छ। बौद्ध धर्मले व्यक्तिको मुक्ति वा निर्वाणमा जोड दिएको छ। बौद्ध धर्मले अन्धविश्वासको सट्टा तर्कवाद र तर्कमा प्रकाश पारेको छ। अहिंसा, अहिंसाको अवधारणाको साथ बौद्ध धर्मले साथै विश्वलाई शान्तिको मार्गमा नेतृत्व गर्ने प्रतिज्ञा गरिरहेको छ। दुःख, समुदय, निरोध, मग्ग अर्थात् दुःखको सत्य, दुःखको उत्पत्ति, दुःखको उन्मूलन र दुःखको अन्त्यको मार्ग क्रमशः गौतम बुद्धको चार नियम हुन्। बुद्ध धर्म, धम्म र सङ्घ समुदाय तीन प्रमुख शरण स्थलहरूमा बौद्ध विश्वासहरू स्थापित छन्। बुद्धको सम्पूर्ण यात्रा एक राजकुमारबाट आध्यात्मिक नेता बन्ने मूर्तिमा उनको संक्रमण र उनको शिक्षाद्वारा विश्वमा ल्याएको शान्ति र करुणाले बुद्धलाई विशेष बनायो। यस्तै सम्पूर्ण मानव जाति पनि खुसी अनि शान्तिमा जिउन सकोस् भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।